नमस्कार, मेरो नाम नवराज पनेरू।
हात बढी आयो क्या।
मेरो पहिलेको बसाइ चाहिँ जन्मथलो दिपाइल डोटी, 7 नम्बर प्रदेश, सुदूरपश्चिम। म हाल अहिले नवलपरासी इटौरा मध्यबिन्दु 3 मा विगत 4 वर्षदेखि 4.5 बिघामा खेती गर्दै आएको छु। अनि हाम्रो अहिले तरकारीहरू लौका, काँक्रा, घिउसिमी हार्भेस्टिङको टाइम छ भने खुर्सानी अनि काँक्रा केही दिनमा 15-20 दिनमा फल्ने तयारीमा छ। अनि अबको 15 दिनमा फेरि अर्को लट फर्सी अनि काँक्रो रोप्ने योजनामा छ। हाम्रो यहाँ तपाईँको 2 दिन बिराएर, प्रत्येक 2 दिन बिराएर एक गाडी तरकारी निस्किन्छ। अनि हाम्रो यहाँ 2 जना स्टाफ पर्मानेन्टै हुन्छ। अनि चाहिँ गाउँघरको 8-10 जना चाहिँ 2 दिन बिराएर गाउँघरको 8-10 जना दिदीहरू तरकारी टिप्न आउनुहुन्छ। अरू के हो र, त्यति होइन।
तपाईँ दिपायलको मान्छे कसरी यहाँ नवलपुरसम्म आइपुग्नुभयो र यो खेतीमा आकर्षित हुनुभयो?
म दिपायलको मान्छे, मेरो एकजना साथी हुनुहुन्थ्यो चितवन सुब्बाचोक टाँडीमा ओजिटी गरेको थियो राजेन्द्र रायमाझी दाईको फर्ममा। यो क्लिप चाहिँ काटिदिनु है फेरि। त्यहाँ ओजिटी गरेको थियो, त्यो साथीको मार्फत चितवनमा बोलायो। चितवनमा 1 वर्ष जति बसियो। अनि त्यसपछि यता आएर सुरु गरियो।
तपाईँले यसमा कतै तालिम सालिम लिनुभएको छ कि तपाईँको दक्षता के हो?
म एग्रिकल्चर स्टुडेन्ट पनि हो, मैले जेटिए पास गरेको पनि हो।
तपाईँ
के रहेछ यो तरकारी खेती गरेर कतिकै राम्रो आम्दानी हुँदो रहेछ, के रहेछ त?
तरकारी खेती तपाईँको अरू पेसाभन्दा यो विगत आफ्नो पेसा आफैले जतिखेर टाइम दिन नि मिल्छ। अनि तपाईँको थोरै पैसाको लागि विदेश जानुपर्ने कन्डिसन पनि हुँदैन। यसमा चाहिँ तपाईँको अरू पेसाभन्दा लगभग राम्रै इन्कम हुन्छ।
कति लगानी गर्नुभएको छ यसमा?
मेरो तपाईँको अहिले हालको लगानी लगभग लगभग 8 लाखको छ। अब कतै निस्किँदै जान्छ, कतै थप्दै जाने हो, कतै बेच्दै जाने हो, कतै रोप्दै जाने हो। यो लगानीको यकिन हुँदैन। वर्षमा चाहिँ लगानी तपाईँको लगभग 20-25 लाखको हाराहारीमा लगानी गर्नुपर्ने हुन्छ।
कति भयो तपाईँले सुरु गरेको?
मैले विगत आजभन्दा 2 वर्ष अगाडि 1 बिघामा सुरु गरेको, अहिले 4 बिघामा सुरु गर्न लागेको, 4.5 बिघामा सुरु गर्न लागेको चाहिँ दुई वर्ष भएर तेस्रो वर्ष रनिङमा हुँदैछ।
यसबाट अब कतिको अपेक्षा गर्नुभएको छ? 2 वर्षमा, एक वर्ष अघि तपाईँले कति नाफा कमाउन सफल हुनुभयो, यो वर्ष कति अपेक्षा गर्नुभएको छ?
होइन, एक वर्ष एकदमै एकदमै राम्रो नै नाफा भयो। एक वर्षमा मैले 1 बिघामा आफै खेती गरिरहेको थिएँ भने अहिले चाहिँ 4.5 बिघामा केही मान्छेलाई प्लस नेपालमै रोजगार दिएर 4.5 बिघामा खेती गर्न सक्ने अवस्थामा यसैले पुऱ्याएको छ।
त्यो एक वर्षको अघिल्लो वर्ष एक बिघामा लगाउँदाखेरि कति जति खर्च भयो, कति जति नाफा भयो त मोटामोटी?
अघिल्लो वर्ष 1 बिघामा खेती लाउँदाखेरि मैले त्यतिखेर त्यस्तो धेरै लगानी नै गरेको थिएन, 1 लाखको लगानी गरेको हो। 1 लाख लगानी गर्दाखेरि 4 लाख रुपियाँ प्रफिट बनाएको थियो।
अब अहिले तपाईँ ठ्याक्कै लौकाबारीमा उभिरहनु भएको छ, कति क्षेत्रफलमा लौका लगाउनु भएको छ, यो कुन जातको लौका हो, कति समयमा फल्दो रहेछ?
अनि
र
यो लौका चाहिँ मैले उता 5 कट्टा हार्भेस्टिङ गरेर भ्याइसकेँ। यो 1 बिघाको हार्भेस्टिङ हुने टाइममा छ। फेरि उतातिर 15 कट्टामा अर्को रोपेको छ। अहिलेको बजारलाई अनुमानित गर्ने हो, यस्तै बजार चल्ने हो भने तपाईँको लगानी कटाएर 8-10 लाख रुपियाँ आउँछ होला।
यसको खपत कहाँ हुन्छ, बजार कहाँ हो?
यसको मेन बजार भनेको जता बजार राम्रो भयो कालीमाटी नै जान्छ, नारायणघाट पनि जान्छ, बुटोल पनि जान्छ।
तपाईँ उहाँदेखि यहाँ आउनु भएको छ, अनि सुरुमा चाहिँ यो तरकारी खेती गर्नुपर्छ, योबाट अलि आम्दानी हुन्छ कि भन्ने सोच चाहिँ कहाँबाट आयो?
सुरुमा मेरो एकजना साथी उता चितवनमा ओजेटी गर्दै गर्दा उता चितवनमा 1 वर्ष चाहिँ एउटा फर्ममा मैले नि काम गरेर सुरु गरेको हो। 1 वर्ष उहाँको अनुभव लिएर फेरि यता आएर सुरु गरेको हो।
लौका नै किन रोज्नुभयो?
लौका एकदमै टिपाइमा लेबर कस्ट नि एकदमै थोरै छ, अरूमा लेबर कस्ट धेरै जान्छ। प्याकिङमा एकदमै सजिलो अनि टिप्न पनि सजिलो। बजार मार्केट गर्दाखेरि धेरै नै सस्तो भए पनि घाटा नलाग्ने कन्डिसनले मैले यो पाला यो टाइममा चाहिँ धेरै नै लौका रोपेको हो।
यो
अघि उहाँले सोधेको प्रश्नको जवाफ आएन। यो कुन जातको लौका हो, कतिमा फल्छ,
यो लौका यो तपाईँको अहिलेको गर्मीको सिजन सुरु गर्ने हो भने 45-50 दिनबाट लगभग हार्भेस्टिङ हुन सुरु गर्छ। यो लौकाको भेराइटी भनेको यो डक्टर मुलायन भन्ने एउटा भेराइटी हो। अनि त्यसपछि अब राम्रो मौसमले साथ दिने, राम्रो केयर गर्न सक्ने सबै कुराहरू भने 3 महिनासम्म हार्भेस्ट गर्न सकिन्छ।
सामान्यतया हामीले त्यो लामो लामो जातको लौका देखेका थियौँ, यो गोलो रहेछ। लामो र गोलोमा के फरक छ? बजार मूल्य पनि छुट्टै छुट्टै हुन्छ कि?
मैले नि विगत 1 वर्ष 2 वर्ष अगाडि लामो लौका धेरै नै फोकस गरेको हो। लामो लौका रोप्दाखेरि एकदमै प्याकिङमा पनि एकदमै झ्याउ हुने, प्याकिङ गर्न पनि अलिकति असजिलो, अनि बजार मार्केटमा नि लामो लौकाको बजार पनि अलि लामो गोलो लौका अलि 5-10 रुपियाँ महँगो नै बिकेको हुन्छ।
अनि तपाईँ कृषि सम्बन्धी अध्ययन पनि गरेको, अब त्यसरी आउँदा कतिको फाइदा राम्रो हुँदो रहेछ? कोही त कृषि अध्ययन नगरिकन खेतीपाती गरिरहेका हुन्छन्।
होइन, एकदमै के तपाईँको एकदमै कृषि अध्ययन गरेर यो पेसामा लाग्ने हो भने लगभग राम्रै हुन्छ। मैले त्यो पेसा गर्दाखेरि सुरु सुरुमा मलाई नि त्यस्तै त्यस्तै फिल भएको थियो। बिस्तारै गर्दै गर्दा गर्दै गर्दा यो जति कृषि अध्ययन गरेर कृषि अध्ययन गरेको विद्यार्थीलाई चाहिँ एकदमै सजिलो, यो खेती गर्नलाई धेरै नै सजिलो हुन्छ। धेरै कुराहरू बुझेको हुन्छ, रोग किराहरू चिनेको हुन्छ, धेरै मलको बारेमा चिनेको हुन्छ। सबै कुराहरू चिनेको गर्दाखेरि एकदमै कृषि अध्ययनरत गरेको विद्यार्थीलाई एकदमै सजिलो हुन्छ।
यो तपाईँले वर्षभरि लौका उत्पादन त हुँदैन, अरू के के खेती गर्नुहुन्छ?
मैले लौका खेती गर्छु, अनि काँक्रो नि खेती हुन्छ, घिउसिमी, खुर्सानी, अनि फर्सी, करेला, बोडी, भेन्टा, सबै टमाटर, काउली, बन्दा, भिन्डी समयअनुसार लगाउने हो।
भनेपछि
सबै गरेर टोटल क्षेत्रफल कति भन्नुभयो?
टोटल चाहिँ 90 कट्टा, 4.5 बिघा।
जसो बजार राम्रो छ, समस्या छैन किसानको लागि।
किसानको लागि बजारको लागि एकदमै समस्या छ। कुनै समयमा लगानी नै नउठ्न सक्ने अवस्था हुन्छ। बजारमा इन्डियन माल आइरहेको हुन्छ, यताबाट हामीले माल पठाएको हुन्छ, दोस्रो दिन उता इन्डियन माल आयो भनेर व्यापारीले एकदमै बजारमा धेरै नै माल आयो भनेर एकदमै तोकेको रेटभन्दा नि थोरै बिल आउने कन्डिसन पनि धेरै नै भएको छ। बजारले एकदमै मार पारेको छ।
पछिल्लो समय तरकारीमा विषादी प्रयोग गरिएको छ, बढी भयो भनिन्छ नि, तपाईँले कसरी म्यानेजमेन्ट गर्नुभयो?
हामीले विषादी प्रयोग गरेको छ, नगरेको छैन। विषादी प्रयोग गर्नुभन्दा अगाडि आज हाम्रो हार्भेस्टिङ टाइम हुन्छ। अब हार्भेस्टिङ टाइम हुन्छ, हार्भेस्टिङ टाइममा साइजको लौकाहरू पुरै काटेर हामीले प्याकिङ गरेर पठाइसकेका हुन्छ। अनि त्यसको बेलुकापट्ट बल्ल यसो बारीमा आएर यसो रोग किराहरू केही छ भने बल्ल छर्ने हो। त्यसको चाहिँ 3 दिन 4 दिन बिराएर बल्ल टिप्न मिल्छ।
यो कति दिनसम्म चाहिँ खपत गर्न सकिँदो रहेछ, अथवा जस्तो आजको भोलि नै उठेन भने चाहिँ कहिलेसम्म स्टोरेज?
ए यसलाई होल्डिङ लौकालाई अरू अरू तरकारीभन्दा लौकालाई केही दिन 3-4 2 दिन 1 दिन पछि टिपेर काटेर कोठामा राखे पनि अलि फरक पर्दैन, अरू तरकारी जस्तो छैन।
अनि कसरी छ यसको बजार भाउ अहिले लगभग?
तपाईँको अस्ति दसैँतिर चाहिँ यसको भाउ एकदमै राम्रो थियो, 50सम्म पर केजी भाडा कटाएर आइरहेको थियो। अहिले यो दसैँपछि ठ्याक्कै चाहिँ फेरि बजारमा इन्डियन लौका अलि धेरै आएर अहिले चाहिँ यसको भाउ भाडा कटाएर त्यही 30-35 रुपियाँ बसेको छ।
यो इन्डियन तरकारीको बजार रोक्न चाहिँ के भयो? इन्डियाबाट आउने तरकारीको बजार रोक्यो भने चाहिँ यहाँ अझ नेपाली कृषकहरू अझै राम्रो हुन्थ्यो होला, होइन?
यदि इन्डियाबाट आउने तरकारीहरू रोक्न सक्यो भने नेपाली कृषकहरूले सबैले के मदेखि लिएर सबै किसानले यदि 5 बिघामा गर्ने किसानले लगभग 10 बिघा 15 बिघा गर्न सक्छ। केहीजनालाई बढी नै मान्छे राखेर रोजगार दिन पनि सक्छ।
अनि इन्डियाले चाहिँ योभन्दा नि सस्तो पठाउन सक्ने, उसले कसरी उत्पादन गर्छ र कम मूल्यमा पठाउन सक्छ, खास के छ?
अब तपाईँको हाम्रो सबै बिउ बिजनहरू अक्सर धेरै पर्सेन्टमा 80%मा इन्डियाबाट नै आउने हो होइन, चाइना इन्डियाबाट नै आउने हो। नेपालमा खासै उत्पादन छैन, मलको उत्पादन नै छैन। अब उहाँको चाहिँ किसानले चाहिँ हामीभन्दा लगभग 20%ले सबै सामानहरू सस्तो युज गरिरहेको हुन्छ। हामीले हर चिजमा 20%ले बढी नै पैसा हालेर हुन्छौँ। त्यही भएर हाम्रोभन्दा उहाँले एकदमै सस्तो बेचे नि उहाँहरूको लगानी उठेर प्रोफिट आउन सक्ने अवस्था हुन्छ।
के भइदियो भने तपाईँहरूले इन्डियन तरकारीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ त?
हामीले के भइदियो भने हाम्रो अब मलहरू अलि सजिलै पाउने, हाम्रो देशमा नि मलको फ्याक्ट्रीहरू खुल्ने, अनि बिउ बिजनहरू पनि केही हाम्रो देशमाहरू पनि उत्पादन हुने, सबै कुराहरू इन्डियाकै भर चाइनाकै भर नपर्ने अवस्था भयो भने चाहिँ हामीले चाहिँ इन्डियासँग प्रतिस्पर्धा गर्न सक्छौँ।
यो कतैबाट अनुदान के लिनुभएको छैन कि के छ?
होइन, मैले अनुदान भन्दा नि मैले अहिलेसम्म अनुदानतर्फ गएको छैन सर। अनुदान नदिएको होइन, अनुदान दिन्छन्। त्यो अनुदान ल्याउनलाई चाहिँ म अफिसमा चाहिँ अहिलेसम्म धाएको छैन। अब यो वर्ष चाहिँ मैले अर्को आउने वर्षमा चाहिँ त्यो प्रोसेसमा लाग्ने तयारीमा छु।
तपाईँ जे होस् तरकारी खेती गरेर समग्रमा सन्तुष्ट हुनुहुन्छ?
म एकदमै सर, तरकारी खेतीमा एकदमै अहिलेको अवस्थामा हेर्दाखेरि म एकदमै मलाई सन्तुष्ट छ यो पेसामा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।